बेलुकाले यो पृथ्वीलाई नष्ट गरिदिन्छ भन्ने तपाईँ हामीलाई थाहा छ।
हो।
त्यस कारणले गर्दाखेरि यसलाई हामीले ठुलो बनाउन मिल्दैन। ज्वाला पनि हाम्रो दिदीहरू हुन् र यता पनि पुष्प घिमिरे पनि हाम्रो दिदी हुन्, होइन?
तपाईँले त्यसो भनिराख्दा
त्यसमा दुईजना मिलेर अबको दिनहरूमा म भन्छु, अबको दिनहरूमा दुईजना अझ हातेमालो गरेर यी समाजमा भएका तपाईँको समाज परिवर्तनको निमित्त उहाँहरूले हातेमालो गरेर झन् अगाडि बढिदिनु भयो भने ओ वा, झन् तपाईँको एउटा इँटा त थप्यो नि त। उहाँहरू त्यसरी जानुहोस् भन्न चाहन्छु।
समाज परिवर्तन चाहिँ म भन्न सकिनँ, होइन?
हजुर हजुर
समाज परिवर्तन चाहिँ म भन्न सकिनँ।
हजुर,
जब सर्मिला वाइबा र ज्वाला सङ्ग्रौलाको टिम निक्लिने साथ सर्मिला वाइबाले स्ट्याटस लेख्नु भएको छ, तपाईँले हेर्नुभयो होला सायद, फोहोरमा पसेको बाघ निक्लिँदैछ अब देखा जाएगा भन्नुभएको छ है।
एकदम एकदम हेरेको थिएँ मैले। हजुर, ओ
आदरणीय दर्शकवृन्द, पछिल्लो समय ज्वाला सङ्ग्रौलाको टिम जेलमा गइसकेपछि सदैव बाहर सपोर्ट गरिराख्ने, माया गरिराख्ने, सम्झिराख्ने आज तपाईँहरूकै सदाबहार चर्चित पर्वतारोही हामीसँग हुनुहुन्छ बिजय घिमिरे, स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद। हजुर
आज ज्वाला सङ्ग्रौलाको टिम जेलबाट निस्किनु भयो, बडा खुसी हुनुहुन्छ होला।
हजुर, एकदम खुसी छु म, धेरै खुसी छु आज, धेरै।
किन स्वागत गर्नको लागि फुलमाला लिएर जानु भएन?
होइन, अलि दिउँसो अलि पानी परेको।
पुण्य गौतमहरू त सबै पुगे।
हजुर, यस्तो भयो, म अलि दिउँसो व्यस्त थिएँ। हिजो पनि हामी गएको थियौँ र हिजो जाँदै गर्दाखेरि अलिकति त्यो हिजो छुट्नु भएन, त्यस कारणले गर्दाखेरि आज पनि हो कि होइन भन्ने कुराहरू भइरहेको थियो।
हो हो।
त्यस कारणले गर्दाखेरि म त्यहाँ गइनँ र म अरू काममा अलिक व्यस्त भएको कारणले गर्दाखेरि त्यहाँ जान पाइनँ र मैले सदाबार उहाँहरूको लागि मैले सपोर्ट गरिरहेको छु र म आज उहाँहरू छुट्दै गर्दाखेरि धेरै खुसी छु। म किन खुसी भएँ भने हजुर धेरै खुसी छु।
खुसी हुनुहुन्छ होइन? एउटा आपराधिक क्रियाकलाप गरेर जेलमा जाने, प्रहरी चौकीमै मान्छेलाई राम धुलाई गर्ने, ट्राफिकलाई सक्दो गाली गर्ने व्यक्ति जेलबाट निस्किँदा तपाईँ यति धेरै किन खुसी?
हजुर हजुर, होइन, अब जो मान्छेले सुरुवात गरेको थियो, सुरुवात गरिसकेपछि नै त्यहाँ त्यो जुन लफडा परेको हो नि त, हातपात भएको हो नि त, हो कि भन्नुहोस् न।
हो।
जसले सुरु नै गरेको थिएन भने आजको त्यो घटना हुँदैन थियो होला। उहाँ जसले सुरु गर्यो त्यस कारणले गर्दाखेरि एउटा चाहिँ युवा युवतीहरू हुन् उहाँहरू भनेको हो, त्यस कारणले गर्दाखेरि त्यो घटना घटेको हो। म खुसी भएको कारण के हो भने म मात्रै खुसी होइन, आज गएर नेपालका तपाईँको चाहिँ यी काठमाडौँ भ्यालीभित्र हजारौँ तपाईँको चाहिँ व्यापारी चाहिँ मानिसहरू खानु नपाएर छटपटिरहेको थिए, तिर लाउनु नपाएर छटपटिरहेको थिए, अक्सिजन नपाएर मानिसहरू कति छटपटिरहेको होलान्, कति हस्पिटल बेड नपाएर छटपटिरहेको होलान्। तर आज उहाँ निस्किनु भएको छ नि, उहाँको प्रतीक्षामा ती बाटोमा तपाईँको चाहिँ मानिसहरू कुरेर बसिरहनु भएको थियो। आज म मात्रै होइन, जति पनि सडक मानिसहरू थिए, जति पनि गरिब तपाईँको दुई छाक खान नसक्ने मानिसहरू थिए, उहाँहरू सम्पूर्ण खुसी हुनुहुन्छ। यो खुसियाली हामी सबैले मनाउनु पर्छ। गल्ती हुन्छ तर पनि ज्वाला र ज्वालाको टिमले राम्रो काम गरेको थियो, उहाँहरू आज छुट्नुभयो, यसमा म गर्व भएको छु, म गर्व महसुस गर्छु।
राम्रो काम।
गल्ती हुन्छ तर त्यो गलतलाई नै तपाईँको चाहिँ ठुलो बनाएर लानु पनि त भएन नि त। अब उहाँहरूले 23 दिन त जेलभित्र बसेर उहाँहरूको सजाय त भोगिसक्नु भएको छ र अब पनि फेरि तपाईँको चाहिँ उहाँहरूलाई के तपाईँको चाहिँ फेरि पनि कारवाही गर भनेर के हामीले दुःख मनाउनु पर्ने हो र? होइन नि त। त्यसो हुनाले गर्दाखेरि
हरि उदासीज्यूले फेरि पनि जेल जान सक्छ है, नसुध्रे भनिसक्नु भएको छ।
होइन, उहाँहरू अब त सुध्रिहाल्नुहुन्छ नि, सुध्रिनु पर्यो, हो कि होइन भन्नुहोस् न। सँगै त्यो आक्रोश भएर पनि त हुँदैन। एउटा समाजलाई तपाईँको चाहिँ राम्रो एउटा पाठ सिकाउने मान्छे, एउटा तपाईँको चाहिँ आवाजविहीनहरूको आवाज बोलिदिने मान्छे, एउटा सडक मानिसलाई खाना खानिदिने मान्छे भएर त्यो घमण्डहरू त एकदम छोड्नुपर्छ, होइन?
एउटा ज्यान मारेर जेलमा गएर फेरि छुट्यो भने अर्को ज्यान मारेर फेरि जेल जान्छ भनेर हरि उदासीज्यूले भनिसक्नु भएको छ, सुध्रिनेवाला छैन भन्नुभएको छ है।
हजुर हजुर हजुर, होइन होइन, मान्छे वार्ता यहाँबाट यहाँ सुन्नुहोस् कि होइन, कोही मानिसहरू त्यो भित्र नसुध्रिने पनि होलान्, फेरि पनि तपाईँको चाहिँ त्यो तलका बिचमा गएर त्यस्ता खालको तपाईँको चाहिँ नचाहिने कामहरू गर्लान्, तर कुनै व्यक्ति त बुझ्नै हुनुहुन्छ नि त त्यो भित्र।
हो।
सबै मानिस एउटै छ त छैन नि त। कि चारजना पढ्नु भएको थियो कि चारजना एउटै खालको हुनुहुन्छ?
हो।
हुनुहुन्न। त्यस कारणले गर्दाखेरि हामी सबैजनाले भन्नुपर्छ, आज गएर उहाँहरूको टिममा हामीले सपोर्ट गर्दै गर्दाखेरि भोलिको दिनमा अब तपाईँहरू यस्तो गलत काम चाहिँ नगर्नुहोस् है भनेर उहाँहरूको अगाडि बसेर हामीले उहाँहरूसँग छलफल गर्नु पर्यो, बहस गर्नु पर्यो। भोलिको दिन तपाईँ हामीले सपोर्ट गर्दै गर्दाखेरि यदि तपाईँले फेरि पनि गलत गर्नुभयो भने हामीले कसरी सपोर्ट गर्ने, नेपाली जनताले कसरी सपोर्ट गर्ने, हो कि भन्नुहोस् न। त्यस कारणले गर्दाखेरि उहाँहरू अब सुध्रिनु आवश्यकता छ, सुध्रिनु पर्यो। हिजोको जुन कार्यक्षेत्रमा हुनुहुन्थ्यो, जुन तपाईँको चाहिँ मानव धर्म गरिरहनु भएको थियो, फेरि पनि त्यही बाटोतिर फर्किनु भन्ने म उहाँहरूलाई अनुरोध गर्छु। र उहाँको साथ सपोर्ट भनेको तपाईँको चाहिँ यहाँ त्यो 3 करोड नेपालीमा ज्वालाको जुन विरोधी भनेको तपाईँको चाहिँ 2-4 लाख होलान्, अरू मानिस भनेको सबै सपोर्ट हो क्या, सपोर्टर हो। हेर्नुहोस्, त्यस कारण उहाँले राम्रो कार्य गर्नुभएको छ नि यार। उहाँ चाहिँ एउटा
राम्रो कार्य गर्नुभएको भए त जेल 23 दिन जेल बस्नुहुन्थ्यो र।
होइन होइन, उहाँको टिमहरूले गर्दाखेरि त्यो पर्नुभयो होला, ज्वालाले हात हालेको त छैन नि, देख्नुभयो होइन नि त।
आरोप लाग्यो
तर एउटा टिमले गर्दाखेरि टिमले एउटाले गरेपछि फसिने हो होइन।
निराधार।
त्यस कारणले गर्दाखेरि त्यो टिमलाई म ज्वाला दिदीलाई भन्न चाहन्छु तपाईँको मिडियाबाट, त्यो जुन टिममा त्यस्तो घमण्डी मान्छेहरू छन् भने उसलाई चाहिँ सुध्राउनु पर्यो है, होइन भने तपाईँको चाहिँ आफ्नो टिम छुटिनु पर्यो। एउटाले गर्दाखेरि तपाईँको चाहिँ यत्रो सारा तपाईँको चाहिँ टिमै तपाईँको चाहिँ जेल जान्छ, यत्रो सडकको मानिसहरू तपाईँको चाहिँ भोको पेट नाङ्गो पेट बस्नु शरीर बस्नुपर्छ भने तपाईँको उसँग छुटिनु बेस्ट, एकदम बेस्ट हो भन्न चाहन्छु होइन। तर उहाँलाई पनि छोड्ने होइन, सँगसँगै उहाँको बानीलाई चाहिँ सुधारेर लानुपर्छ। मान्छे हो, गल्ती हुन्छ क्या, मेरो पनि गलत भएको थियो होला कति ठाउँमा, तपाईँको पनि भएको थियो होला होइन। त्यस कारणले गर्दाखेरि हामीले सुध्रिने मौका पनि जानुपर्छ। तर आगामी दिनहरूमा हामी नेपाली नेपाली तपाईँको चाहिँ कुटाकुट झगडा हो हल्ला, एउटाको आलोचना गर्ने अर्कोको आलोचना गर्ने काम बन्द गर्नुपर्छ। हामी तपाईँको चाहिँ आफ्नो कार्यदिशा के हो, हाम्रो लक्ष्य के हो, त्यसमा पुग्नको लागि हामीले निरन्तर तपाईँको फलो गर्नुपर्छ। त्यसो भयो भने मात्रै हामीले तपाईँको चाहिँ सफलता पाइन्छ। यदि तपाईँको चाहिँ जो चाँ झगडा गर्ने हो हल्ला गर्ने त्यस्तो तरिकाले चाहिँ फेरि अबको आगामी दिनहरूमा चाहिँ सबैले तपाईँहरूको सपोर्ट कसैले पनि गर्दैन र राम्रो काम गर्नुहुन्छ भने फेरि पनि तपाईँहरूको सपोर्टको लागि सबैजना तपाईँहरू बस्नुभयो, तपाईँहरूले कसैले विरोध गरेको छैन।
विजयजी, विजयजी, एउटा प्रहरी थानाभित्रै, प्रहरी चौकीभित्रै खुलेआम मान्छेलाई पिट्ने व्यक्तिलाई सपोर्ट गरेर तपाईँले के हासिल गर्न चाहनुहुन्छ?
हजुर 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 हजुर, एकदम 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 हजुर। होइन होइन, त्यो यस्तो हुन्छ, त्यो जुन खालको उहाँले तपाईँको चाहिँ रवि लामिछानेको बारेमा लेखेर हाल्नु भएको तपाईँलाई थाहा छ। रवि लामिछानेको बारेमा जब लेखेर हाल्नु, यहाँ सुन्नुहोस्, होइन, युवा युवतीहरू त आक्रोशमा आउँछन्, आक्रोशमा आउँछन्, आक्रोशमा आइसकेपछि त्यो गलत भयो होला, उहाँले मार्नु त भएको छैन नि त, हल्का हात लाउनु भएको छ होइन।
होइन, त्यसको लागि त कानुन छ सर, कानुन छ। मान्छे पिटेर हुनेवाला त केही छैन नि त। देशमा न्याय, कानुन, संविधान के को लागि भनिदिनुहोस् त? पछि मान्छे पिट्ने, मान्छे मार्ने, मान्छे काट्ने त पिट्नु भयो। खुलेआम प्रहरी थानाभित्रै कुट्नु त ठुलो कुरा हो नि त सर।
पुलिस प्रशासनभित्र हात हाल्नु पर्दैन थियो, तर त्यो चाहिँ गलत गर्नुभयो है भनेर हामीले भनेको छौँ। हेर्नुहोस् है, त्यो नि राम्रो गर्नुभयो भनेर हामीले भनेको छैनौँ। एउटा खुसबु घिमिरे पनि एउटा हाम्रो चेली हो, यो देशको नागरिक हो, उहाँलाई पनि हामीले सम्मान गर्नुपर्छ।
हो,
तर त्यो भित्र अलिकति युवा युवती भएको कारणले गर्दाखेरि, अलिकति चाहिँ आक्रोशमा भएको कारणले गर्दाखेरि त्यो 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 चाहिँ अलिकति तपाईँको चाहिँ आक्रोशले गर्दाखेरि त्यो घटना घट्यो।
युवा व्यक्तिलाई छुट छ मान्छे पिट्न, होइन त?
तर लाइफमा तपाईँको चाहिँ उहाँको यो पहिलोचोटिको घटना हो, यो पहिलोचोटि हो। तर अब हेर्नुहोस्, उहाँहरूले जिन्दगी लाइफमा कहिले पनि त्यसरी हात कसैलाई पनि हाल्नुहुन्न, यति चाहिँ म लेखेर दिन्छु। हेर्नुहोस्, अब ज्वालाले कहिले पनि लाइफमा हात हाल्ने छैनन् क्या कसैलाई।
कसरी विश्वास गर्ने?
म विश्वास गर्छु, किनकि अब फेरि त्यत्रो 23 दिन बसेर पनि तपाईँको चाहिँ त्यो फेरि पनि त्यही गलत बाटोमा फर्किनु भयो भने त कसले सपोर्ट गर्छ, हो कि भन्नु त कसले विश्वास गर्छ? मैले गर्छु, तपाईँले गर्छु, गर्नुहुन्न। त्यस कारणले गर्दाखेरि अब उहाँहरूले गलत गर्नुहुन्न र उहाँहरूको साथ र सपोर्टको लागि हामी सधैँ निरन्तर उहाँहरूको साथमा रहनेछौँ। र तिनै गरिब दुखी जति पनि सडक मानिसहरू जुन राज्यले गर्नुपर्ने व्यवस्था गर्नुपर्ने एउटा व्यक्तिले गरिरहनु भएको छ, त्यसको लागि हामी उहाँको साथमा रहेर हामी पनि काम गर्न चाहन्छौँ। म मात्रै नभएर तपाईँको देश विदेशबाट जति पनि हुनुहुन्छ उहाँहरूले पनि उहाँलाई साथ दिनुपर्छ है। मान्छेको गलत एकचोटि हुन्छ, मिस्टेक हुन्छ, तर सुध्रिने मौका पनि दिनुपर्छ र उहाँलाई सबैजना साथ सपोर्ट गरेर उहाँलाई फेरि
मिस्टेक पनि कस्तो मिस्टेक हो, प्रहरी थानाभित्रै मान्छे पिट्ने होइन?
त्यो अलिक गलत हो, त्यो गलत हो होइन, त्यो गलत हो।
अब
हजुर हजुर हजुर, होइन,
ट्राफिकलाई नै हप्की डप्की गर्ने, मलाई चिन्छोस् म ज्वाला सङग्रौला भन्ने,
हजुर हजुर, होइन, फेरि तपाईँले गलत गरिरहनु भएको छ यो, किनकि उहाँले भन्नुभएको छैन, उहाँको टिमले भन्नुभएको छ, उहाँको सपोर्टले भनिरहनु, अनि त्यो भएर फेरि ज्वालालाई ल्याउँछ चिन्छ, त्यसो नभन्नुहोस् न, त्यो भन्नु मिल्दैन।
उहाँको सपोर्टरले भनिराख्नु भएको छ सर, उहाँले ज्वालाकै साथको सपोर्टरले भनिराख्नु भएको छ।
जसले भन्छ त्यसलाई कारवाही गर्नुपर्छ कि। विजयले चोर भने म तपाईँसँग हिँडिरहेको छु, मैले चोरेँ भने तपाईँलाई समात्ने होइन, विजयलाई समातेर कारवाही गर्नु पऱ्यो नि, जसले बोल्छ त्यसलाई कारवाही गर्नु पऱ्यो, हो कि भन्नुहोस् त। त्यसो हुनाले
टिमको लिडरले सम्हाल्नु पर्यो नि आफ्नो ग्रुपको मान्छेलाई, व्यक्तिलाई।
ज्वालाले तपाईँको बोलेको छैन, त्यसकारण गर्दाखेरि जसले बोल्यो उहाँले तपाईँको चाहिँ कानुनी कारवाही, उहाँले चाहिँ सजाय भोगिहाल्नुहुन्छ। कानुन छ, कानुनले तपाईँको उसलाई कारवाही गरिहाल्छ। यसमा तपाईँ हामी उफ्रिनुपर्ने आवश्यकता पनि होइन। आइन्दामा तपाईँको चाहिँ जातित्वको कुराहरू पनि बोल्नु नबोल्नु राम्रो कुरा हो, चाहे जुनसुकै जाति होस्, जुनसुकै भाषा धर्म जुनसुकै होस्, लिङ्ग जुनसुकै होस्, कसैले पनि ती कुरामा लिएर कहिले पनि तपाईँहरू नफसिनुहोस् है। यो कुरा थाहा नभएर नि मान्छेले बोलेको छ नि त आज गएर, हो कि भन्नुहोस् त।
हो।
सुध्रिनु पर्यो हामीले। कसैलाई पनि तँ चाहिँ काले रहेछस्, मैले भन्न पाउँदिनँ, हो कि भन्नुहोस् त?
समाज कहाँ सुध्रेको छ र? जाति विभेद त अझै छ।
हो नि छ। त्यस कारणले गर्दाखेरि एउटा तपाईँको झन् त्यो प्रहरी अब खटिरहेको एउटा वर्दीमा भएको आफ्नो ड्युटीमा खटिरहेको नेपाल प्रहरी हो होइन, उहाँको आफ्नै जिम्मेवारी छ होइन।
सङ्ग्रौलाले नि जाति विभेद गरेकै हो।
उहाँले पनि अब तपाईँको चाहिँ उहाँको जिम्मेवारीलाई त पुरा गर्नको निमित्त त उहाँलाई त रोक्नु पऱ्यो नि त। तर रोक्दै गर्दाखेरि त्यसरी कसै कहिले पनि नबोलिदिनुहोस् तपाईँहरूलाई, किनकि म ज्वाला हो, म शर्मिला हो, म चाहिँ हिमाल हो होइन, म फलाना हो भनिरहनु पर्ने आवश्यकता छैन। सबै यो समाजले तपाईँहरूको चिनिसकेको छ।
हो।
त्यस्तो हुनाले गर्दाखेरि तपाईँले यदि तपाईँको कागज प्रक्रिया नपुगेको हुनसक्छ होइन, लाइसेन्स नपुगेको हुनसक्छ होइन, त्यो भित्र पनि आफ्नै मापदण्ड छ नि त।
हो।
न त पुलिस प्रशासन के काम त? त्यो ट्राफिकमा के तपाईँको चाहिँ ट्राफिक जो चोकमा तपाईँको सिटी बजाउन रहरले हिँडेको होइन। त्यसो हुनाले गर्दा उसले पनि आफ्नो काम गर्नु दिनुपर्छ, त्यसमा हामीले मान्नुपर्छ है। त्यसो भएको हुनाले गर्दाखेरि यो जे जे भयो भयो, तर अब सुध्रिने मौका चाहिँ तपाईँहरूलाई पक्कै पनि आएको छ। यो गोल्डन चान्स हो। अब तपाईँको चाहिँ यो बाटो फेरि नजानुहोस् है, तपाईँलाई प्लिज म भन्न चाहन्छु।
यहाँ के भयो भने नि सर, विजयजी के भयो भने नि, दिनमा राहत बाँड्ने, चौकीमा गएर मान्छे पिट्ने होइन त?
हजुर हजुर, होइन, तपाईँले यति याद गर्नुहोस्, जसले राम्रो, मेरो कुरा सुन्नुहोस्, जसले राम्रो काम गर्छ भने त्यसलाई तपाईँको चाहिँ कसैले खराब तपाईँको चाहिँ यति बोल्छ भने म पनि हात हाल्नुको लागि तयारी हुन्छु सर।
अभियन्ताहरूको काम यही हो, अभियन्ताको काम यही हो।
यो चाहिँ विचार गर्नुहोस्।
एक छाक खुवाएर चार झापट हान्ने होइन त?
एक झाप होइन, तपाईँले एक छाक खाएको दिनुभएको देख्नु होला, उहाँहरूले तपाईँको दिन र यो तपाईँ एउटा कुनामा एउटा कोभिड लाग्दै गर्दाखेरि सुरुवात हुँदै गर्दाखेरि एउटा घरबाट बाहिर ननिस्किने भने त यही त हाम्रो देशको नागरिक होइन।
त्यही र त, एक छाक खुवाएर चार झापट हान्ने।
उहाँ दिन रात कसरी हिँड्नु भएको छ? कोरोना भाइरस हुडी बतास बेडमा तपाईँको छ पशुपतिमा हेरेर लास पोल्ने ठाउँ थिएन। पशुपतिमा लास पोल्नुको लागि तपाईँको छ पावर लाउनु पर्ने अवस्था थियो। हस्पिटलमा एउटा तपाईँको त नर्मल बेड लाउनु पाउनुको लागि चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ त्यहाँतिर राजनीतिक दलका ठुलो पावर लाउनु पर्ने अवस्थामा उहाँहरूले आफ्नो हस्पिटल सञ्चालन गरेर प्रत्येक चोक चोकमा तपाईँको चाहिँ मान्छेहरू जो छ फ्री एम्बुलेन्सको व्यवस्था, जो मान्छे खानु पाएको छैन खाना लगेर घरमा प्रत्येक जिल्ला जिल्लामा तपाईँको चाहिँ गएर तपाईँको त्यसरी बाँड्ने हो भने बाँडिरहनु भएको छ। तपाईँ चाहिँ एक छाक खाना कुरा गर्नुहुन्छ यहाँ,
त्यही र त, एक छाक खानु दिने, चार झापट हान्ने प्रहरी थानाभित्रै।
त्यस्तो होइन। त्यसकारण उहाँले राम्रो काम गर्नुभएको छ, उहाँलाई खानु दिएको होइन, खुसबुलाई खानु दिएको पनि होइन। उहाँले तपाईँको चाहिँ जुन खालको त्यो तपाईँको चाहिँ एउटा फेसबुकमा त्यो जुन खालको लेख लेख्नुभयो, त्यसो हुनाले गर्दाखेरि आज गएर यो तपाईँको चाहिँ घटना भएको हो। यसलाई हामीले ठुलो बनाउनु पनि हुँदैन, यसलाई सानो बनाएर सानै भएर जान्छ। हेर्नुहोस्, ठुलो बनाएर सानो आगोको झिल्काले यो पृथ्वीलाई नष्ट गरिदिन्छ भन्ने तपाईँ हामीलाई थाहा छ।
हो। हो।
त्यस कारणले गर्दाखेरि यसलाई हामीले ठुलो बनाउन मिल्दैन। जसलाई पनि हाम्रा दिदीहरू हुन् र यतापट्टि खुसबु घिमिरे पनि हाम्रो दिदी हुन् होइन।
तपाईँले त्यसो भनिराख्दा, तपाईँले त्यसो भनिराख्दा
त्यसो दुईजना मिलेर अबको दिनहरूमा म भन्छु, अबको दिनहरूमा दुईजना अझ हातेमालो गरेर यी समाजमा भएका तपाईँको समाज परिवर्तनको निमित्त उहाँहरूले हातेमालो गरेर झन् अगाडि बढिदिनु भयो भने ओ वा, झन् तपाईँको एउटा इँटा त थप्यो नि त। उहाँहरूले त्यसरी जानुहोस् भन्न चाहन्छु।
समाज परिवर्तन चाहिँ म भन्न सकिनँ होइन, समाज परिवर्तन चाहिँ म भन्न सकिनँ।
हजुर हजुर हजुर,
जब सर्मिला वाइबा र ज्वाला सङ्ग्रौलाको टिम निक्लिने साथ सर्मिला वाइबाले स्ट्याटस लेख्नु भएको छ, तपाईँले हेर्नुभयो होला सायद, फोहोरमा पसेको बाघ निक्लिँदैछ अब देखा जाएगा भन्नुभएको छ है।
एकदम एकदम हेरेको थिएँ मैले। हजुर, हो, फेरि
अब भनेपछि विध्वंस अझ मचिने भयो देशमा, अझ मान्छे पिटिने भयो होइन त।
हो होइन, उहाँले गर्नु होला, जस्तो अब शर्मिलाले गर्नु होला हेर्नुहोस् है, तर ज्वालाले गर्नु हुँदैन। हेर्नुहोस् है, असर होइन होइन, यस्तो हुन्छ।
कस्तो कुरा, टिम एउटा हो कि होइन? तपाईँ कस्तो कुरा गर्नुभयो?
उहाँले त्यो अब आकाशमा गएर आज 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 होइन, आज तपाईँको चाहिँ जुन फोहोरबाट निस्किनु भएको छ, आकाश भएर निस्किनु भयो, तर उहाँहरूले अबको दिनहरूमा मैले भनिसकेको छु तपाईँलाई, अब आजको दिनबाट उता उहाँहरूले कुनै गलत काम गर्नुभएको छ भने हामी विरोधी हुन्छौँ।
एउटै टिमको व्यक्तिले भनिराख्नु भएको छ। अब विध्वंस मचिने भयो नि त अझै।
त्यति बेला सारा तपाईँको चाहिँ हामी विरोधी बनाउँछौँ, सारा उहाँहरूलाई सपोर्ट दिने। त्यति बेला एउटा त्यो तपाईँको चाहिँ आज निक्लिँदै गर्दाखेरि हजारौँ मान्छेहरू तपाईँको चाहिँ खाताको माला बोकेर साथीहरू गएको थियो।
त्यसो भए त्यस्तो स्ट्याटस लेख्नुको आशय चाहिँ के हो त, बताइदिनुहोस् न त।
यहाँ सुन्नुहोस् न पहिले, यहाँ सुन्नुहोस् न, तर अबको दिन यहाँ सुन्नुहोस् न, अब फेरि पनि उहाँहरूले यति गलत गर्नुभयो भने अब भनेको हामी सपोर्टर कोही पनि हुँदैनौँ है, कोही पनि सपोर्टर हुँदैन।
त्यस्तो स्ट्याटस लेख्नुको आशय चाहिँ के हो त? त्यो स्ट्याटसको आशय त फेरि पनि मान्छे पिट्ने नै हो, फेरि मान्छे पनि पिट्ने नै हो फेरि पनि।
उहाँले जेसुकै गर्नु हामीलाई तपाईँको चाहिँ मतलब हुँदैन त्यति बेलाको अवस्थामा चाहिँ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र हस् हजुर धन्यवाद।